संसदमा गरे ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको राजिनामा माग। आदरणीय दर्शक महानुभावहरू, यानकिरी न्युजमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजिनामा माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक ज्ञानेन्द्र शाहीले पुष्पकमल दाहालको राजिनामा मागेका हुन्। उनले प्रधानमन्त्री दाहालको सर्वोच्चमा युद्ध अपराधको मुद्दा दायर भएको र सर्वोच्च अदालतले जेठ 30 गते उपस्थिति हुनु भनेकोले अदालत जानु अघि आफूले राजिनामा दिनुपर्ने बताएका छन्।
युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले त्यो तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ।
ल ध्यान।
नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन।
आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई उहाँको यो मागलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।